गाउँतिरको घर हो। हाम्रोतिर पङ्खै गाह्रो हुन्छ कतिपयलाई, यहाँ चाहिँ एसी बिना चाहिँ हुँदैन है। यहाँ गाउँतिरको यस्तो सानो घर देखे पनि तर यो घरहरूमा चाहिँ तपाईँको सबै सुविधाहरू हुन्छ क्या, सुविधा चाहिँ सबै हुन्छ। एसीदेखि लिएर हिटरदेखि लिएर नुहाउनुलाई टोइलेट बाथरुमदेखि लिएर सब यस्तो दामी हुन्छ क्या। अनि चाहिँ परालको डल्ला त्यो ऱ्यापिङ गरेर राखेको भनौँ न, यसको त्यो पराल काटेर हाम्रो त्यो के भन्छ त्यसलाई, त्यो धान काट्ने मेसिन, त्यसमध्येको यो डल्ला बनाएको है। यहाँ चाहिँ म चाहिँ साइकल चलाउँदै छुट्टीको दिन। हेलो हेलो गाइस, मैले अरू केही पाइनँ क्या, आज कहाँ जाने कहाँ जाने सोच्दै थिएँ है। बिदाको दिन चिसो लास्टै छ मेन कुरो चाहिँ। कृषिमा काम गरेको फाइदा चाहिँ यही हो है, लाग्दैन कहिलेकाहीँ त लाग्दैन कि कोरियामा छु जस्तो, गाउँमै भएको जस्तो काम त्यस्तो फिल हुन्छ क्या। गाउँमै भएर गाउँतिरै काम गरेको जस्तो, गाउँको घरहरू। अनि अब चाहिँ म रोडतिर निस्किन थालेँ, मेन रोडतिर। हाम्रो जस्तो परालको चाहिँ कहीँ देखिँदैन क्या, सब डल्ला बनाएर खान्छ यस्तो प्याकिङमा। अब म चाहिँ वास्तवमा एउटा मार्ट जान लाग्यो कि एउटा, कस्तो बाटो त सही छैन त, गाउँ हो फेरि है साथीहरू, गाउँ हो। गाउँको घरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, गाउँको घरहरू। हावा भयङ्कर तेज चलेको कि, हावाले गर्दा चिसो पनि लागिरहेको है। रोपेको छ यहाँ फेरि ठाउँ चाहिँ खाली राख्दैनन् कि कहीँ पनि। बाँझो भन्ने चाहिँ कोरियामा एउटा राम्रो कुरो भनेको के भनेदेखि होइन, राम्रो त धेरै कुराहरू छन् होइन, राम्रोमा पनि यस जमिनहरू चाहिँ बाँझो राख्दैन, सानो कुलाको छेउ होस्, सानो पाखा होस्, काहीँ केही सब रोप्छ क्या। कोरियाको गाउँ है साथीहरू। त्यो चाहिँ गाई फार्म हो, गाई फार्म। यहाँ चाहिँ सानो पसल हाम्रोतिर हुन्छ नि त्यस्तै सानो पसल। प्रायः कृषिमा आउनेहरू यस्तै ठाउँमा हुन्छ कि बस्ने। यो चाहिँ चिहानहरू है, के भन्छ यसलाई, चिहानै त भन्छ मान्छेहरू हो सब। यो चाहिँ ग्रिन हाउसहरू रहेछ, कोरियनहरूसँग चाहिँ फिनिस हाउस हुन्छ। यो पुरानो स्ट्रक्चरको गाउँतिर भएको घरहरू, पुरानो स्ट्रक्चरको ग्रिन हाउसहरू रहेछ यिनीहरू चाहिँ। काम गर्ने भनेको ग्रिन हाउसमा यिनीहरूले यस्तैमा हो। हामी आउने भनेकै बिक्री होला, धेरै जस्तो चाहिँ यस्तैमा हो। ग्रिन हाउसको पीडा के साथीहरू, काम गऱ्यो है, बिहान 12 घन्टासम्म काम लगाउँछ, बिहानदेखि कन्टिन्यू काम लगाउँछ क्या। बिहान 6-7 बजीबाट है, अनि दिउँसो 1 घन्टा रेस्ट दिन्छ खाना खानुलाई। त्यो पनि त्यो बिचमा पनि अझ आफै खाना पकाऊ, आफै खाना पकाएर आफै खानुपर्छ होइन, खान त आफू पकाएर आफै हुने होइन। तर पनि एनिवे आफै खाना पकाएर खानुपर्छ, 1 घन्टाको बिचमा रेस्ट प्लस खाना पकाएर खाने, दुइटै काम गर्नुपर्छ। कुर्कुर् मजाले भोकिदिए त मलाई त्यस्तो हुन्छ क्या, 1 घन्टाभित्रै काम फेरि यस्तो हार्ड हुन्छ है। एग्रीमा सबभन्दा हार्ड भनेकै ग्रिन हाउसमा काम हो। अनि त्यसपछि पशुपालनतिर ठिक ठिकै हुन्छ, त्यस्तो धेरै नराम्रो चाहिँ हुँदैन। अब एग्रीमा आएको भनेको त्यही दुइटा गर्ने हो, पशुपालन र हाम्रो धान गहुँ रोप्नेलाई पाहाडतिर गरा बनाएको हुँदैन, यहाँ चाहिँ यो मान्छे पुर्नलाई हो क्या, के भन्छ चिहान त्यस्तै बनाएको छ क्या। अस्ति भर्खर भन्ने, सरी, सुसक भन्ने चाहिँ सकियो कि। हो, त्यतिखेर चाहिँ पूजा हुन्छ क्या, पितृको पूजा हुन्छ क्या। हाम्रो सोह्र श्राद्धभन्दा अलि अगाडि हुन्छ क्या यिनीहरूको सायद। हाम्रो दसैँको सोह्र श्राद्ध सुरु हुनुभन्दा थोरै अगाडि यिनीहरूको सुरु हुन्छ क्या। यो चाहिँ माछा पालनहरूको झिँगा पालन रहेछ, झिँगा पालन, झिँगा माछा हुँदैन, झिँगा माछा के भन्छ, झिँगे माछा, झिँगे माछा हो, त्यही पालन रहेछ यहाँ चाहिँ। सही देखिएको छ सनसेट चाहिँ। आफ्नो साइकल हो साथीहरू, साइकल यिनीहरूले भाजी तरकारी लगाएको छ होइन, आफूलाई खाने चाहिँ ठिक्कको यस्तो हुन्छ क्या। सम्पन्न देशका नागरिक भए पनि जाँगरिलामा चाहिँ एकदम जाँगरिला क्या। हामीसँग पैसा छ ऊ छ चाहिँ छैन क्या, त्यस्तो केही दामी छ नि त, सही छ नि त साथीहरू। मेहनतीमा चाहिँ एकदम मेहनती क्या कोरियनहरू चाहिँ, घमण्ड छैन क्या उनीहरूमा चाहिँ कामको लागि चाहिँ, त्यो चाहिँ एकदम राम्रो। यो चाहिँ गाउँको फेरि अर्को टोलमा पुगेछ क्या, टोल घुम्दैछु। त गाइज आजलाई यति नै होइन, आवाज पनि सुनेको छैन होला, छिटो लास्टै छ क्या, ब्याट्री पुरै सकिसक्यो है, ब्याट्री पुरै सकिसक्यो। र भिडियोलाई मन परेको भए मेहनत गरेको